सबै नेपाली दाजुभाइहरूमा मनोज परदेशीको तर्फबाट हार्दिक नमस्कार। आज म नयाँ भिडियो यहाँ मरिसस देशमा सिनेमा र यो सिनेमाहरूमा कुन कुन फिल्महरू लागेको छ र कुन कुन ल्याङ्ग्वेजको फिल्म चल्छ भनेर म हजुरहरूलाई आज हेराउनेछु। र यहाँको हलमा के कस्तो क्वालिटी छन्, कति टिकट दर हो, त्यो सबै हजुरहरूलाई भन्नेछु। हजुरहरू मसँग अन्तिम अन्तिमसम्म बसिदिनु होला। हजुरहरूको माया मात्र चाहियो। हजुरहरूको सानो सहयोगले यो मलाई अलिकता राम्रो लाग्नेछ। हजुरहरूले मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म अगाडि बढ्दछु। हजुरहरूलाई यहाँको सिनेमा हलको र जाने आउने सबै हेराउला। हजुरहरू मसँग अन्तिम अन्तिमसम्म बसिदिनु होला। धन्यवाद।
Par rapport à déchets, le pays est très sale. Donc, pou nou fer les
finally म सिनेमामा आइसकेको छु। अनि यहाँको गाडी पार्किङ हेर्न सक्नुहुन्छ तपाईँहरू। ल, हजुरहरूलाई म यहाँको सिनेमाको के के कस्तो छ भनेर पनि बिस्तारै बिस्तारै हेरौँला। बेदा मोइ गारफाइल स्ट्रिट टु खेल खेल में। हाम्रो पपकर्न किनिसकेको छु टाइम पासको लागि।
Non, mais là, la main droite.
म त फर्स्ट टाइम आएर हामीहरू बसिसकेको छु। अब के गर्ने, एकछिन टाइम लाग्छ मान्छेहरू आउनुमा, त्यसपछि मुभी सुरु हुन्छ, त्यसपछि म हजुरहरूलाई भन्ने हो। फाइनली हामी फिल्म हेरेर निस्किसकेछौँ। फिल्म फ्रेन्च ल्याङ्ग्वेज थियो। बाँकी कुरा म सेयर गर्दै रहन्छु। म सिनेमा हलबाट आइपुगेछु रुममा। सिनेमा फ्रेन्च ल्याङ्ग्वेजमा थियो, त्यही भएर मैले केही भिडियोहरू लिएन, किनभने लिएँ भने वाटरमार्क आउँछ। त्यही भएर यहाँको के कस्तो छ भनेर मात्र मैले हजुरहरूलाई हेराउन खोजेको हुँ। कस्तो सुविधा रहन्छन्, कस्तो हल रहन्छन्, कस्तो क्वालिटीको फोटो भिडियोहरू रहन्छन्, त्योहरू मात्रै हेराउनुको लागि मैले एउटा सानो भिडियो मरिसस देशको सिनेमा हलको लागि मैले बनाएको थिएँ। सिनेमाको टिकट चार्ज 250 मोरिसियन रुपियाँ थियो र हामीले पपकर्न एउटा लिएको थिएँ, त्यसको 50 रुपियाँ र एउटा सानो बोतल पानीको लिएको थिएँ। त्यो पानीको बोतल पनि यहाँ लास्टै महँगो, 20 रुपियाँ सानो बोतलको।
मेरो नयाँ भिडियो नेपालदेखि मोरिससम्मको यात्रा र कति समय, त्यो सबैको डिटेल्स मेरो नयाँ भिडियोमा आउनेछ। त्यही भएर मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसनलाई अन गरिदिनु होला। यति भन्दै म हजुरहरूलाई आज बिदा माग्दछु। धन्यवाद।